नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मर्छु भनेर पनि भिरमा गएँ होइन। अनि एकदम पिर लाग्यो क्या, अब म मऱ्यो भने त हेर्ने यसको कोही पनि छैन भन्ने मेरो मनमा एकदम पीडित भयो क्या। अनि सोच
बाबुलाई बाँधेर राख्नु भएको छ यसरी किन भन्ने प्रश्न जो कोहीलाई लाग्न सक्छ, किन होला?
हजुर
हुन्छ काठमाडौँमा?
यसको बाबा त हुनुहुन्न, यसको बाबाले छाडेको चाहिँ 6 वर्ष भइसक्यो।
ए हजुर
मेरो अब कोही पनि छैन, मेरो एउटा बाबु भएको नि यस्तै भइहाल्यो, म एउटा पनि अनाथ जस्तो, मेरो दाजुभाइ पनि छैन, मलाई मर्ने बेला पानी खुवाउने मान्छेसम्म भएन।
हजुर।
अब मेरो बिचल्नी भयो होइन, मेरो एउटा भएको सन्तान पनि यस्तो भयो। अब मलाई धेरै दुःख भयो, मलाई बाँच्छ भन्ने आश पनि छैन, केही पनि छैन। मलाई त्यसको बारेमा धेरै दुःखको कुराहरू सुनाउनु होला, नसुनाऊ भनेर धेरै पिर लागेको छ नि, के गर्नु अब आफूसम्मको बच्चाहरू होइन स्कुल जान्छन्, देख्छ आफ्नो यस्तो छ पिर त अब धेरै होइन। यो बाबुको लागि म पागलसम्म भएँ कति होइन। मलाई एक त बाबुको पीडा, एक त श्रीमानले मलाई त्यसो गर्नुभएको होइन, पीडा त मलाई धेरै मर्नुसम्म पनि भयो नि होइन। धेरै रोएँ, छटपटाएँ होइन, केही भएन। अब यस्तै चलिरहेछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, आज हामी अलिक एउटा भिन्न भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। हामीलाई यति बेला तपाईँले विभिन्न युट्युब च्यानलहरूबाट एकैसाथ हेरिरहनु भएको छ। अहिले हामी काठमाडौँको काँडाघारी भन्ने ठाउँमा छौँ। तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ, एकजना सानो बालक बच्चा हुनुहुन्छ। उहाँलाई आजभोलिको यो जमानामा पनि पशुलाई जस्तै हामी पशुहरूलाई पनि माया गरेर सँगै राख्ने, नुहाइदिने, खाना खुवाइदिने हुन्छ आजभोलिको जमानामा। यो अब जमाना अनुसार पनि यो दृश्य देख्दाखेरि हामीलाई निकै अचम्म लाग्दो र कहाली लाग्दो दुःख भाव पनि जागेर आउँछ भनेदेखि यो बालकलाई दाम्लोले एउटा रसीले बाँधेर राखिएको छ। किन यस्तो भयो, किन बाँधेर राखिएको छ, उहाँ कहाँको हुनुहुन्छ भन्ने विषयमा उहाँको मम्मी पनि सँगै हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आफ्नो परिचय दिनुहोला।
हजुर मेरो जानुका तामाङ,
हजुर, घर चाहिँ काठमाडौँ कहिलेदेखि बस्न थाल्नु भएको अथवा?
घर उदयपुर गढी। हजुर 5 वर्ष भयो बसेको।
हजुर, यो बाबुलाई बाँधेर राख्नु भएको छ यसरी किन भन्ने प्रश्न जो कोहीलाई लाग्न सक्छ, किन होला?
हजुर यो बाबु चाहिँ नबान्दाखेरि चाहिँ होइन एकदम भागिदिने, दुर्घटनाहरू धेरै भएर होइन।
हजुर
अब गाडीमा यसले केही बुझ्दैन, आफू हिँडेपछि हिँडेको हिँडेकै फर्केर कोठा नआउने, अनि दुर्घटनाहरूमा धेरै भएकोले होइन, त्यही कारणले यसलाई बाँधेर राख्नु पर्यो।
हजुर हजुर। सधैँ बाँधेरै राख्नुहुन्छ?
हजुर सधैँ त बान्दिनँ, मेरो विशेष कामहरू यताउता हुँदा बान्छु होइन, यताउता जाने टाइममा, नभए यसलाई बान्दिनँ म।
हजुर,
कोठामा हुँदा आफू अब यता अलि टाढा जाँदा त म लिएरै जान्छु, अनि यो अब उतिरै कोठैमा बस्दा त कोठामा हुन्छ, अनि घरिघरि कोही समय बान्दिन्छु।
जानु पर्यो भने। यो खास के समस्या बाबुको?
हजुर यसको चाहिँ अब टाउको नसा सम्बन्धी रोग भनौँ होइन, मानसिक बिमारी।
ए हजुर, चेकअप गराउनु भयो कि?
हजुर गराइरहेछ, धेरै ठाउँ पनि गराएँ। अब अहिले लास्टमा चाहिँ मानसिक हस्पिटलमा छ पाटनमा।
हजुर हजुर
पहिले त अब कान्ति यहाँ भएको 3-4वटा हस्पिटल लगेँ, अनि यो छाडे रोग भन्ने भक्तपुर होइन, अनि यो थेरापीहरू पनि मैले 2 महिना जस्तो गरेँ।
हजुर
सुरुमा पहिले सेराजेम भन्ने थेरापी थियो, त्यसमा पनि 2 महिना गरेँ। अनि यताउता त लगिरहेको छु होइन, आर्थिक हुन्जेल त अब आर्थिक कमजोर छ, त्यसैले अब अलि ठुल्ठुलोमा चाहिँ लानु सकेको छैन।
हजुर। घरमा को को हुनुहुन्छ तपाईँको?
हजुर अहिले मेरो श्रीमान हुनुहुन्छ।
हजुर, यहीँ हुनुहुन्छ काठमाडौँमा?
यसको बाबा त हुनुहुन्न, यसको बाबाले छाडेको चाहिँ 6 वर्ष भइसक्यो।
ए हजुर, बनाइ श्रीमान हुनुहुन्छ भन्दाखेरि फेरि?
अरू दोस्रो बिहा गरेको छु मैले।
ए अर्को बिहे गर्नुभयो तपाईँले?
हजुर उहाँ चाहिँ अहिले 3 वर्ष।
ए उहाँ बाबुको चाहिँ आफ्नै बाबुको आफ्नै बुवा चाहिँ के भएको?
हुनुहुन्न। यसको बाबा चाहिँ 6 वर्ष भयो छाडेर जानुभएको होइन।
हजुर।
यस्तै बाबु यस्तै भइसकेपछि हाम्रो बाताबती यस्तै भयो, त्यस्तै नराम्रो सोच्ने बाबु यस्तो भएपछि।
ए मतलब तपाईँहरूको मत मिलेन, मतभेद भनौँ न होइन, तपाईँले एक थोक सोच्ने आफ्नो सन्तान हो, त कसैको कारणले गर्दा भएको होइन, तर उहाँले चाहिँ त्यो बुझ्नु भएन, तपाईँहरूको कुरा मिलेन।
अनि हजुर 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 बुझ्नु। हजुर, त्यही कुरामा मेरो अब कोही पनि छैन, मेरो एउटा बाबु भएको नि यस्तै भइहाल्यो, म एउटा पनि अनाथ जस्तो, मेरो दाजुभाइ पनि छैन, मलाई मर्ने बेला पानी खुवाउने मान्छेसम्म भएन।
ए हजुर।
अब मेरो बिचल्नी भयो होइन, मेरो एउटा भएको सन्तान पनि यस्तो भयो, अब मलाई धेरै दुःख भयो। अब तँबाट पनि अब सन्तान हुँदैन भन्ने जस्तो कुरा भयो। मेरो यो बाबु भइसकेपछि अपरेसन भएको हो।
हजुर। ए हजुर।
अनि त्यस्तै त्यस्तै कुरामा लडाइँ गर्नुभयो के, अनि त्यही विषयलाई नै लिएर उहाँले छोडेर हिँड्नुभएको। अहिले 6 वर्ष भयो, एकदम कन्ट्याक्ट पनि छ, इन्डियातिर बस्नुहुन्छ अरे।
इन्डियातिर हुनुहुन्छ भन्ने अपुष्ट जानकारी छ तपाईँलाई, कुराकानी हुने त्यस्तो केही खबर खाबर छैन?
हजुर हजुर। छैन छैन, उहाँले भन्नै भएको म अबदेखि आउँदिनँ, तिमीहरूको तिमीहरूको सुर गर होइन, आफ्नो भविष्य बनाऊ, म आफ्नो बनाउँछु भनेरै छाडेर जानुभएको।
हजुर। त्यो भन्दाखेरि तपाईँले के सोच्नुभयो, के लाग्यो? एउटा तपाईँको एउटा मात्रै बच्चा?
हजुर, योभन्दा माथिको छोरी छ।
ए हजुर।
हजुर।
कतिमा पढ्नुहुन्छ?
पढ्ने त छैन, अहिले 14 वर्षको छ, बिहा गरेको 1 वर्ष भयो छोरीले।
ए उहाँले त्यो भनेर छोडेर हिँड्दाखेरि तपाईँले के सोच्नुभयो अथवा के भयो, कति दुःख पाउनु पर्यो होला होइन?
हजुर, दुःख त धेरै सकेसम्म पाइयो, अब दुःख त अब भनी पर्दैन होइन मान्छेलाई।
हजुर।
अब उहाँको पनि अब बुवा मम्मी पनि हुनुहुन्न थियो, अब हामीलाई माइतीमा छाडेर जानुभएको होइन। उहाँको पनि अब बुवा मम्मी पनि आफ्नो दाजुभाइ पनि कोही नै छैन, एक्लो छोरो भनौँ न, उहाँ पनि बाबाको एक्लो छोरो।
हजुर। हजुर।
त्यही भएर हामीलाई माइतमा छाडेर जानुभएको थियो। अनि माइतमा छाड्दा दुःख त धेरै भयो, माइती पनि एकदम गरिब होइन।
हजुर।
अनि उहाँहरूले अब त्यही खानाहरूकोमा त अलिअलि उ गर्नुहुन्थ्यो, अरू उपचार खर्चहरू चाहिँ अब उहाँहरूले पनि जुटाउनु सक्नुहुन्न थियो होइन, एकदम गरिब हुनुहुन्थ्यो। त्यसैले पीडा त धेरै भयो अब गाउँघरमा होइन। पहिले चाहिँ यो बाबु कस्तो भयो भने 2.5 वर्षमा अचानकै सुतेको ठाउँमा सुतेको सुतेको भइदियो।
ए हजुर।
अनि हामीले एक्कासी हस्पिटल लग्यौँ, नोबेल हस्पिटल विराटनगर। अनि त्यहाँबाट एकदम साह्रो नबाच्ने स्थिति भएपछि उहाँ हस्पिटलले पनि फर्काइदिनु भयो र हाम्रो आर्थिक पनि एकदम कम्ती नै थियो।
हजुर। हजुर।
अनि त्यही कारणले गर्दा हामीले फर्काएर ल्यायौँ। फर्काएर ल्याएपछि अनि घर राखेर चाहिँ अनि त्यही धामीहरूमा होइन, यस्तो माताहरूमा बुट्टी बान्ने त्यस्तै त्यस्तै काम गऱ्यौँ।
तपाईँको घर परिवारको सासू हुनुहुन्छ होला, ससुरा अथवा कोही हुनुहुन्छ होला आफन्तहरू, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू त कोही नै हुनुहुन्न, यसको बाबाको त कोही नै हुनुहुन्न, कोही पनि हुनुहुन्न।
ए कोही पनि हुनुहुन्न?
उहाँ पनि उहाँ बिहा गरेको चाहिँ उहाँको काकाले बिहा गराइदिनु भएको।
कसरी बिहे भएको थियो तपाईँको, त्यतातिर जाउँ न एकछिन। हजुर।
काका चाहिँ मतलब हजुरबाले पनि दुईवटा बिहा गर्नुभएको रहेछ।
हजुर।
अनि कान्छी हजुरआमाको चाहिँ काका भनौँ न, सौतेनी काका भनिन्छ होइन, हामी चाहिँ त्यस्तैले बिहा गराइदिनु भएको रहेछ होइन।
हजुर हजुर।
अब उहाँहरूले नै अंशसंश पाउने पनि केही छैन, अब जग्गा जमिन पनि। अनि त्यही बिहा गराएर उहाँ पहिलेदेखि इन्डिया बस्नु हुँदो रहेछ लामो समयदेखि। अनि आएर अनि काकालाई भन्नुभएछ। अनि काकाले मेरो बाबा मम्मीसँग कुरा गरेर उहाँहरूले कुरा गरेर बिहा गराइदिनु भएको। हामीलाई त केही पनि थाहा न, उहाँ हामी दुईजनालाई त केही पनि भन्नु भएन होइन, हामी कुरा पनि गरेनौँ। अब उहाँहरू मेरो मम्मी बाबा अनि उहाँको काकाले कुरा गरेर उहाँहरूले नै राम्रो हुन्छ, मेरो उसले चाहिँ राम्रो कमाइ गरेको छ अरे बाबुले होइन, भतिजले भन्नुभएको थियो। अनि उहाँ जाँदा त अब बिहा गरेर गइयो, 10 दिनमै गइयो भनौँ होइन।
हजुर।
सिम्पल बिहा पनि अब ठुलो होइन होइन, यसो अलिअलि सिम्पल नै अब टिकाटालो भनौँ न होइन, अनि गरेरै अनि पठाउनु भएको होइन। अनि उहाँ काकाले चाहिँ भन्नुहुन्थ्यो धेरै कमाएको छ अरे यहाँ त्यहाँ भन्नुभएको थियो, तर केही पनि रहेनछ, एकदम दुःख होइन।
हजुर।
कोठा भार पनि लिनुभएको रहेछ, अर्का अरू मान्छे बसेकोमा साथ लागेर होइन बस्नुभएको रहेछ, धेरै दुःख भयो होइन। अब दुःख पीडा हुँदा हुँदै अब भनौँ न 6-7 वर्ष बित्यो त्यस्तै गरेर इन्डियामा होइन। अनि नेपाल आयौँ।
हजुर।
अब हामीले सोच्यौँ अब नेपाल जाउँ र अनि जग्गा जमिन किनेर बसौँ भनेर हामी आएको थियो। आएर नेपाल आएर बस्दाखेरि अनि बाबु चाहिँ यस्तो भइदियो कि अब जग्गा जमिन किन्ने कुनै मौकै भएन, अचानक आउने बित्तिकै नै बाबु यस्तो भइदियो। अनि त्यही भएर अनि उहाँले अनि त्यही भन्नुभयो, जग्गा जमिन किन्नु ल्याएको पैसा पनि सिद्धियो बाबुले गर्दा होइन, दुःख भयो। र अब बाबु पनि यस्तो भयो भनेर अनि 1.5 महिनामा चाहिँ यस्तो हुँदा हुँदै तिमीहरू माइतीमा बस, म 2-3 वर्षमा आउँछु, पैसाहरू पठाइदिन्छु भनेर जानुभयो।
जानुभएपछि उहाँले त्यहाँबाट चाहिँ पैसा त के पठाउनुहुन्थ्यो र अरू ऊसम्म बोलीसम्म राम्रो गर्नु भएन क्या।
हजुर।
मेरो एउटा भएको बाबु नि यस्तो भयो, अब म कसरी बाँच्ने के गर्ने, तिमीहरूको तिमीहरूको सुर गर भन्नु थाल्नुभयो क्या, नराम्रो नराम्रो कुराहरू होइन।
हजुर।
फोन पनि अब रिसिभ गर्नुहुन्न थियो, फोन उठाउनु पनि मान्नुहुन्न थियो होइन, गाह्रो।
हजुर।
अनि मेरो त्यो बाबुको बारेमा मलाई नराम्रो नराम्रो कुरा भन्नु होला, त्यो बाबु बाँच्ने पनि कुनै चान्स छैन, मलाई बाँच्छ भन्ने आश पनि छैन, केही पनि छैन, मलाई त्यसको बारेमा धेरै दुःखको कुराहरू सुनाउनु होला, नसुनाऊ भनेर अनि त्यस्तै भन्नुहुन्थ्यो कि। अनि त्यसो भन्दा भन्दा अनि मलाई नि धेरै पीडित भएँ है। अब बाबुहरू त्यस्तो भएपछि माइतमा बस्ने, अनि मलाई पनि धेरै पीडित भएर एकचोटि चाहिँ त्यस्तै त्यस्तै कुराले अनि मैले चाहिँ भनेँ हजुरले यस्तो भन्नुहुन्छ भने म पनि काठमाडौँतिर जान्छु, म पनि एक्लै बस्छु, मेरो मात्रै बालबच्चा होइन हजुरको नि हो, किन यस्तो भन्नुभएको भनेर अनि म धेरै मन दुखाएर अनि म काठमाडौँ आएँ होइन। अनि काठमाडौँ आएपछि अनि त्यति नै मात्रै भन्नुभयो, काठमाडौँ आएर बसेँ। अनि बस्दाखेरि अङ्कलहरूले भन्नुभयो अब यसरी बसेर हुँदैन, सानो चिया पसल एउटा बिक्री गर्ने भएछ, हामी गराइदिन्छु, अनि त्यही गरेर बस है भनेर भन्नुभयो कि। अनि त कमजोरी छ सक्दैन भनेर भन्नुभयो। अनि मैले त्यही गरेर बसिरहेको थिएँ। उहाँ चाहिँ अनि फेरि अचानक आएर होइन, अनि अचानक आएर उहाँले चाहिँ के भन्नुभयो, तैँले बच्चा छोडिस् यहाँ त्यहाँ भनेछ। अनि मम्मीहरूले भन्नुभएछ काठमाडौँ गएर बसिया छ। अनि त्यस्तो मतलब त्यसरी हुँदाखेरि भनौँ न म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ उहाँले चाहिँ फेरि मलाई अचानक फोन गर्नुभयो क्या, तैँले बिहा गरेको हो कि किन हिँडेको, कसरी हिँडेको, बच्चा त्यत्रो बिचल्नी पारेर भन्नुभयो क्या। अनि तपाईँले बिचल्नी पार्दा चाहिँ मैले चाहिँ पार्नु हुँदैन, तपाईँको पनि बच्चा हो होइन, मेरो पनि बच्चा हो, किन यस्तो गर्नुभयो त, मैले पनि त्यस्तै गरेँ भनेर भनेँ है।
हजुर।
आफ्नो अब बालबच्चा यस्तो छ छोडेर त हिँड्नु त कसलाई मन हुन्छ र होइन।
हजुर।
तर म चाहिँ नबाँच्ने स्थितिमासम्म म एउटा पागल पनि भएको थिएँ कि। एकचोटि म एकदम उसमा गएर चाहिँ मर्छु भनेर पनि भिरमा गएँ होइन। अनि एकदम पिर लाग्यो क्या, अब म मऱ्यो भने त हेर्ने यसको कोही पनि छैन भन्ने मेरो मनमा एकदम पीडित भयो क्या।
छैन।
अनि सोचेँ बरु म एक्लै हिँडेर म कहीँ अलि टाढा गएर मेरो मन शान्ति हुन्छ कि भन्ने भयो क्या होइन, म बाँच्न सक्छु कि भन्ने मेरो मनमा भयो। अनि म त्यसरी गएँ पछि अनि आउँदाखेरि उनले अचानक फोन गरेर मलाई धम्क्याउनु भयो क्या, तँ के बिहा गरेर गएको कि के गरेर बसेको भनेर भन्नुभयो। होइन भनेर भने। अनि आफ्नो बच्चा सम्हाल्नु म त हिँडेँ भन्ने कि भन्दाखेरि अनि तँलाई आएर म छोटपत्र दिन्छु, यस्तो यस्तो के अरे गर्ने, बच्चाहरू बिजोग पार्ने, अनि तपाईँले पार्दा मैले पार्नु हुँदैन, तपाईँको नै बच्चा हो, मलाई यस्तो बिचल्नी पारेर न परदेश गएर बोलीसम्म मिठो भएको हो भने पनि एउटा हामी बाँच्न सकिन्थ्यो होला होइन, कम आशा त हुन्थ्यो, कमाइ भनेको त त्यस्तै हो होइन, दुःख सुख कहिले हुन्छ कहिले हुँदैन, त बोली त कमसेकम मिठो गर्नुपर्छ नि भनेर मैले भनेँ।
आशा। हजुर।
अनि त्यत्तिकै कुरामा उसले त्यही 5-7 मिनट कुरा गर्नुभयो, काट्यो। अनि 2 महिनासम्म पनि कन्ट्याक्ट बिनै थियो। अनि अचानक आउनुभयो, आएर अनि अचानक आएर अनि बाबा मम्मीलाई भनेछ राम्रै गरी बसेछ, पसल गरिरहेछ भनेर भन्नुभएछ। अनि अचानक आएर उसले हेर्नुभयो होइन, पसल हेर्दाखेरि पसल चाहिँ अब 2000-2200 व्यापार हुन्थ्यो, त्यहाँ 800-900 चाहिँ फाइदा हुन्थ्यो होइन।
हजुर।
अनि त्यो चाहिँ मैले जम्मा गरेर राखिरहेको थिएँ। अनि उसले चाहिँ आएर भन्नुभयो ओहो कमाइ ठिकै रहेछ होइन, के अरे तेरो नागरिकताहरू पनि छैन केही पनि छैन, म एउटा ब्याङ्क खाता खोलेर म मेरोमा जम्मा गर्छु। अनि हामी हजुर बनेको थिएन त्यति बेला भनौँ न, अब पहिलेकै कुरा, पछि त बनाएको छु होइन, मम्मी बाबाबाट बनाएको छु, उसले बनाइदिनु पनि भएन, उसले भन्यो नागरिकता पनि बनाइदिन्न 40 वर्ष ननागेसम्म भन्ने कुरा भयो, लडाइँ भयो होइन।
तपाईँको नागरिकता छैन, बनाएको छैन? हजुर। हजुर। हजुर।
अनि टोली आउँदाखेरि मम्मी र बाबाले बनाइदिनु भएको छ। अनि त्यस्तैमा भन्नुभयो क्या। अनि यो के अरे सिनामङ्गलको क्रिस्टी के ब्याङ्क रहेछ, त्यति त मलाई आउँदैन, त्यो त्यस्तै जस्तो लागेछ।
हजुर।
अनि त्यो ब्याङ्कमा खोल्नुभयो र अनि मैले भन्थ्यो मलाई 500 देऊ दिनको म कलेक्सन गर्छु भन्नुभयो, 500 देऊ कलेक्सन गर्नुभयो होइन।
हजुर।
अनि त्यहाँबाट त्यसो गर्दा गर्दा अनि दुईवटा ढलाने गाडा राखेको थियो, त्यसमा पनि 500 कहिले 250 हुन्थ्यो, लगभग 8000 9000 चाहिँ त्यहीँबाट पनि हुन्थ्यो।
हजुर।
भनेपछि कमसेकम 22-25 हजार 23,000 चाहिँ महिनाको उहाँले राख्नुहुन्थ्यो।
हजुर।
अनि त्यसो गर्दा गर्दै अनि मैले चाहिँ फाल्टो कोठा भाडा तिर्ने अनि सटर भाडाहरू तिरेर पनि अलिअलि बचेको पैसा छुट्टै राखेर अनि बाबुलाई पछि सिटी स्क्यान गरियो होइन।
हजुर।
बाबु चाहिँ एकदम लासै थियो त्यति बेला चाहिँ, अनि एकदम लास थियो।
हजुर।
अनि त्यहाँबाट त्यो गरेर मैले भनेँ अनि बाबु नगर न, अनि त्यस्तै कुरामा अनि उहाँले राख्नु भएपछि लगभग अनि सिटी स्क्यान गरेर चाहिँ बाबु अलि बिसेक भयो है।
नचला बाबु। हजुर।
बिसेक भएपछि दबाई खुवाउने पछि अलि इसाराले पनि खाने माग्ने जस्तो एकदम, पहिले त अब गएकै बच्चा थियो होइन।
हजुर।
अनि चर्चमा लग्यौँ, चर्चमा लाँदाखेरि उहाँले भन्नुभयो ओ सिटी स्क्यान गर्नु, यसको टाउको नसा सम्बन्धीले यस्तो हुन्छ भनेर भन्नुभयो। अनि त्यहीँ लगेर त्यसो गर्दाखेरि अलि बिसेक भयो। अनि 6 महिनै बस्यो भनौँ न साथै होइन।
हजुर।
बसेपछि उहाँले के भन्नुभयो, अब त मेरो बच्चा पनि राम्रो भयो नै भयो, अब तेरो मतलब छैन, म बच्चाको लागि, मेरो बच्चाको माया छ, बच्चाकै लागि आएको, म यसलाई लिनु भन्ने यस्तो यस्तो घमण्डी कुरा गर्नुभयो कि।
हजुर।
अनि त्यहीमा अनि गर्नुभयो। अनि राम्रो गरी पसलमा पसल हेर्नु तपाईँ, म बच्चा हेर्छु भन्दा नि मान्नु भएन, कहाँ कहाँ डुल्ने, कहिले बौद्ध होइन, कहिले अब उता स्वयम्भू भन्नेतिर घुमिहिँड्ने, बच्चालाई कोठामा बाँधिदिने, एकदम बिहाल होइन। मलाई चाहिँ त्यति बेला चाहिँ एकदम पीडा भयो।
हजुर। बाबु बस। हजुर।
झन् अब न पसल गर्नुहुन्छ, पसल पनि भत्ताभुङ्गा है, अब न पैसा पनि नहुने भयो। त्यस्तो त्यस्तै गर्दा गर्दै अनि एकदम लडाइँ हुने क्या। अनि उहाँले त्यसो गर्दा गर्दै लगभग बच्चा त्यो भएको पैसा राखेकोहरू सबै लिएर जानुभयो हेर्नु है, मेरो बच्चा भन्दै अब ठिक हुने भयो भनेर चाहिँ लिएर जानुभयो क्या।
हजुर। हजुर।
लिएर गएर अनि 2 महिना उसमा इन्डिया राख्नुभएछ। उहाँले पनि अब सिटी स्क्यानहरू लगेको पैसाले सिटी स्क्यानहरू राम्रै गर्नुभएछ होइन।
हजुर।
आऊ आऊ बाबु, त्यसो गर्नुहुन्न, कस्तो चच्चै छ। अनि गर्नुभएछ, गर्नु हुँदाखेरि उहाँको डक्टरले भन्नुभएछ होइन, भर्ना गरेर राख्नुभएछ। अनि भन्दाखेरि यो बाबुको नसो च्यापिएको छ, अब यो सानो उमेरै छ होइन, अब 5 वर्ष लगभगको थियो भनौँ न, अनि सानै छ, सिटी स्क्यान गर्नुपर्छ, नसो च्यापिएको, ए के अरे सिटी स्क्यान भनेछ।
हजुर।
ओ आऊ बाबु आऊ, यो त कस्तो मूर्ख छ, यत्तिकै हो हेर्नु न। अनि ऊ गर्नुपर्छ, आऊ अब यस्तो गर्नुहुन्न क्या, फेरि घमण्डी सानो छैन, कस्तो छ अनि त्यसरी भन्नुभएछ होइन। अनि डक्टरले चाहिँ अब गाह्रो छ बच्चा, एकदम नसहरू च्यापिएको छ बच्चाको, अब यसको उमेर सानो छ, 10 वर्ष माथि भएपछि अपरेसन गर्नुपर्छ अनि राम्रो हुन्छ भनेर भन्नुभएछ कि।
हजुर। हजुर।
अनि उसले तुरुन्त फर्काएर मलाई भयो के भन्नुभयो नि, यस्तो यस्तो भनेछ, ल रिपोर्ट भनेर सबै रिपोर्टहरू पनि दिनुभयो, दबाई पनि टन्नै थियो होइन, दिनुभयो। अब मेरो बच्चाको आश छैन, अनिदेखि म माया मारेर हिँडेँ, बच्चा पनि यस्तो यस्तो भयो। अब उहाँ डक्टरले पनि भनेछ मेरो भएको सम्पत्ति पनि सबै सिद्धियो, अब मेरो घरबार पनि केही छैन, मेरो जिन्दगी नै बर्बाद भयो भनेर। अनि त्यस्तो त्यस्तैमा न्यु खोज्ने, एकदम अब नराम्रो नराम्रो वचन बोल्ने।
हजुर।
अनि त्यहाँबाट मैले भन्यो मलाई ऋण लागेछ, इन्डिया पनि मलाई 1,20,000 जति ऋण छ भनेर त्यसो भन्नुभयो। अनि मैले भन्यो अब दुःख सुख यहीँ गरौँ, भएको ऋणहरू पनि बरु हामी दुवैजना मिलेर तिर्छौँ होइन, बाबु यस्तो छोडेर नजानुहोस् भन्दाखेरि उसले भन्यो म जानु, म जसरी पनि जानुपर्छ, मैले जसरी पनि म जानैपर्छ इन्डियामा भन्यो।
हजुर। हजुर।
अनि त्यो दिनदेखि मैले भने तपाईँले यसो भन्नुहुन्छ भने हमेसैको लागि छाडेर जानु होइन, अब हाम्रो सम्बन्ध छैन, मैले यति मलाई पल पल तपाईँले यसरी तडपाएर राख्नु भएको छ भनेर भन्यो।
हजुर।
अनि उहाँले भन्यो ठिक छ म आउँदिनँ भन्यो, ठिक छ भनेर। अनि उहाँले पनि भन्यो हात मिला भन्ने यस्तो पनि भयो कि होइन, कसम खाने खाने।
ए
अनि मैले पनि हात मिला, ठिक छ आजदेखि अब सम्बन्ध छैन, अब तपाईँले पनि मलाई यस्तो यस्तो गर्नुभयो, सम्बन्ध छैन भनेर उहाँले पनि हात मिलाउनु भयो, मैले पनि मिलाएँ होइन।
अब हाम्रो सम्बन्ध छैन भन्ने हिसाबले त्यसो
अनि मलाई त्यहीदेखि नै पहिलेदेखि नै अब पिर पनि रहेको थियो, अब झन् एउटा बाबुको टेन्सन होइन, एकदम श्रीमानको टेन्सन। अनि त्यहीबाट मैले पनि त्यसै भनेर अनि भने। अनि त्यसरी जानुभयो होइन। अनि त्यहाँबाट त कन्ट्याक्ट बिनै भयो। अनि फोन गर्दा चाहिँ मेरो बाबु कस्तो छ भनेर मेरो अङ्कलहरूलाई होइन, मेरो बहिनीहरूलाई गर्नु भएन, अनि मेरो मम्मीलाई होइन त्यस्तै गर्नुभयो।
बाहिर बाहिर सोध्नुभयो, तपाईँलाई फोन गर्नु भएन। हजुर।
अनि त्यस्तै गर्दा गर्दा मैले धेरै दुःख पाएँ होइन। अब अलिअलि पसल गर्ने, बाबुलाई यस्तै राख्दा राख्दै राख्दा राख्दै बिहालै भयो होइन। हुँदा हुँदा अनि लगभग 3 वर्ष नै बित्यो उहाँले छोडेको पनि होइन।
हजुर।
अनि पछि यस्तो भएपछि 3 वर्ष नै भयो अनि कन्ट्याक्ट बिन भएको। अनि लास्टमा चाहिँ अब यस्तो हुँदा हुँदै अहिलेको श्रीमानसँग चाहिँ मेरो होइन अब यस्तै खाना चियाहरू खाँदा खाँदै अनि कुरा भइरहन्थ्यो। अनि मैले भने त्यति बेलासम्म 3 वर्षसम्म पर्खेँ, आउनु भएन होइन। नआएपछि अनि मैले भने लास्टमा होइन फोन गरेँ कि 3 वर्षपछि, तपाईँ आउनै हुन्छ कि अब बच्चाहरू पनि यस्तो छ के गर्नुहुन्छ भनेर सोद्धाखेरि म आउँदिनँ, मैले माया मारेको हो, म आउँदिनँ, मलाई केही पनि चाहिएको छैन भन्यो। त्यसो हो भने मैले बिहा गर्दैछु भनेर भने क्या।
हजुर।
भन्दाखेरि हुन्छ, कोसँग जान्छ मलाई एकचोटि चाहिँ भन है भनेर त्यति 2 मिनट पनि बोल्नु भएन होइन। हुन्छ भनेर हिँडेपछि अनि म अनि काठमाडौँ आएँ। मलाई जताततै मलाई गाह्रो भयो होइन, बाबुले गर्दाखेरि केही कहिले भोक भोकै पनि हिँड्नु पऱ्यो होइन, दुःख पीडामा बाबु पनि उपचार गर्दा लागेन। अनि त्यस्तै भयो। अनि त्यत्तिकैमै अनि सम्बन्ध विच्छेद, त्यहाँबाट चाहिँ अनि कन्ट्याक्ट बिने।
बिहे हुनुहुन्छ।
हजुर
अरूका छोराछोरीहरू स्कुल गइरहँदाखेरि होइन, यसो गर उसो गर भनेर मानिरहँदाखेरि बाबुले तपाईँलाई पनि अहिले पनि सम्हाल्न यस्तो गाह्रो भइराखेको छ, तपाईँले काम गर्न छोडेर कसरी हिँड्ने होइन, यो भइरहँदाखेरि घर परिवारको आफ्नो खास बिहे गरेर आएको श्रीमान होइन, उसकै भरोसामा आउनुभयो, उहाँ पनि नहुँदाखेरि के लाग्यो तपाईँलाई?
हजुर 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 हजुर, धेरै पिर लागेको छ नि, के गर्नु अब आफूसम्मको बच्चाहरू होइन स्कुल जान्छन्, देख्छ आफ्नो यस्तो छ, त अब धेरै होइन, यो बाबुको लागि म पागलसम्म भएँ कति होइन। मलाई एक त बाबुको पीडा, एक त श्रीमानले मलाई त्यसो गर्नुभएको होइन, पीडा त मलाई धेरै मर्नुसम्म पनि भयो नि होइन। धेरै रोएँ, छटपटाएँ होइन, केही भएन। अब यस्तै चलिरहेको छ।
डाक्टरहरूले के भन्छन् बाबुलाई ठिक हुनका लागि?
हजुर, डक्टरले त अब चेक गरेर दबाई दिनुभएको छ।
हजुर,
अनि अब रोकथामको लागि हो, अब 10 वर्ष कटेपछि चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ।
10 वर्षभन्दा नकट्दै मिल्दैन रे?
हजुर, सानैमा हुँदैन अरे।
ए,
अनि यसको अपरेसन पनि अब यो काठमाडौँमा त खासै सम्भव छैन।
कति खर्च लाग्छ भन्ने कुरा भनेका छन् होला नि त।
हजुर, अरूले अब यो बच्चाहरू जस्तोले अपरेसन गर्ने मान्छेहरूले गाउँघरको उताको मान्छेले चाहिँ भन्नुभएको छ अब 15 लाख भन्दा 15 लाख 14-15 लाख त लाग्छ नै भनेर भन्नुभएको थियो। अब त्यति बेला त अब हामीले होइन अरूले पनि भने अब तिमीहरू 10-20 हजार पैसा त थिँदै थिएन भनौँ होइन, 10-20 हजार भने नि हाम्रो चाहिँ ठुलै हो। 10-20 हजार जति एकदम जाँच्नु मात्रै लैजाऊ सिलगढी यो डक्टर च्याङ भन्नेकोमा, अनि त्यसमा लैजाऊ, त्यहाँ चाहिँ उहाँ डक्टरहरूले के भन्नुहुन्छ भने सबै गर्नुहुन्छ र अनि अपरेसनको बारेमा पनि बताइदिनुहुन्छ भने।
हजुर,
अब त्यति लगेर उहाँले अब यति खर्च लाग्छ है अपरेसन गर्नुपर्छ ठिक हुन्छ भन्यो भने हामीलाई आश हुन्छ होइन, हामीसँग त आर्थिक त छैन।
छैन।
अनि त्यही भएर अनि नसोधेको नगएको हो डक्टरको पास पनि उहाँ चाहिँ। अब यसको चाहिँ प्रायः वहीँ नै सिलगढीमै नै हुन्छ अपरेसन भन्नुभएको छ क्या प्रायः मान्छेले चाहिँ।
ए, अब के सोचिरहनु भएको छ? 15 लाख त तपाईँको आर्थिक कुरा गरिसक्नुभयो, कमजोर छ भन्नुभयो होइन, तपाईँको त्यो दयनीय अवस्था बताइसक्नु भएको छ।
हजुर
के सोच बनाउनु भएको छ? अब तपाईँ नेपालीहरूले सहयोग गरिदिए हुन्थ्यो भन्ने छ कि, अथवा यसरी जुटाएर बाबुको उपचार गर्ने भन्ने कोही तपाईँको व्यक्तिगत सपना छ कि योजना छ कि?
हजुर, सपना त अब मेरो आर्थिकले अब केही नै छैन होइन, भ्याउँदै भ्याउँदैन।
हजुर।
अब घर चलाउनु र अहिलेसम्म पनि यसलाई दबाई खुवाउनु नै एकदम गाह्रो गाह्रै भइरहेछ, कहिले त छुट्छ पनि होइन। 4000 र 5000को त दबाई लाग्छ।
महिनाको?
हजुर, अब सरकारीमा जाँदा चाहिँ जचाउँदा चाहिँ अलि सरकारीबाट चाहिँ अलिक कम्ती हुन्छ, अब प्राइभेटमा चाहिँ ल्याएर अर्डरमा माग्दा चाहिँ अलि महँगै छ होइन दबाईहरू पनि।
हजुर हजुर।
र अब आफूले आफ्नो आर्थिकले त अपरेसन गर्ने भन्ने त अब कुनै सोचै छैन, अब आर्थिक नै छैन होइन, त्यही भएर सोचै छैन आफ्नो आर्थिकले चाहिँ होइन। अब हजुरहरूको दर्शकहरूको मायाले होइन यो गर्नुहोस् भन्नुहुन्छ भने त होइन अवश्य हुन्छ पनि होला।
बाबु यस्तो हुनुभन्दा पहिला बोल्ने राम्रै गर्थे कि बोली यस्तो नआउने?
हजुर, एकदम राम्रो थियो, अरू बाबुहरू जस्तै बोल्ने होइन, नजिकैको कोठामा बाल शिक्षाहरू थियो त्यहाँ लगाइदिने, एबिसिडीहरू भन्ने, कम्तीमा 50सम्म 60सम्म भन्ने, अरू बाबुहरू जस्तै थियो।
हजुर। ए, जब बिरामी सुतेको सुती भन्नुभयो, त्यस पछाडि तपाईँले हस्पिटल लग्नुभयो, अपरेसन गर्नुपर्ने भयो, अनि बल्ल बिग्रिएको।
हजुर, 2.5 वर्ष। हजुर हजुर, अपरेसन भन्दा पनि दबाई नै खुवा।
त्यो नसाको के भन्नुभएको थियो नि?
हजुर, नसा सम्बन्धीको त अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अब सानै उमेर त्यति बेला भन्नुभएको होइन, अब लगभग 5 वर्षको उमेरमा अब 10 वर्ष कट्नुपर्छ सानैमा हुँदैन भन्नुभएको।
हजुर।
त्यहाँबाट त हामीहरूले डक्टरहरूमा पनि त्यस्तो सोध्यौँ पनि होइन। अब अहिले भन्नुभएको छ अब आर्थिक भए त अब सोध्ने खोज्ने पनि अब त गर्ने बेला पनि भयो होइन, अब 10 वर्ष पुग्यो भनेर होइन। अब
तपाईँहरूको यो अवस्था देखेर देश विदेशबाट हेर्ने नेपालीहरूले सहयोग गर्न पाए हुन्थ्यो होइन, दिनदुखीहरूलाई भनेर सहयोग गरिरहनु भएको पनि छ। धेरै दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने माध्यम के भन्न सक्छ, कसरी सहयोग गर्न सकिन्छ तपाईँलाई?
हजुर हजुर, अब सहयोग त उहाँहरूको मन होइन हो, अब मैले त के भन्नु होइन, उहाँहरूले पनि अब गरिब दुखीलाई त धेरै गर्नुभएको छ, अब भगवान्सम्म बन्नुभएको छ होइन। र उहाँहरूलाई चाहिँ म भगवान्सम्म नै मान्छु, किनभने हामीलाई यो गरिबलाई भनेको अनौठो अचम्मको कुराहरू पनि हो होइन। अब कहिले नसोचेको कामहरू पनि गर्नुभएको छ र मिडियाहरूले पनि धेरै राम्रो गर्नुभएको छ होइन। अहिलेसम्म त अब मैले त यस्तो सहयोगहरू पाएको पनि छुइनँ र मिडियामा प्रायः थिएन पनि होइन, अस्तितिर चाहिँ लाउनु भएको छ।
हजुर।
अनि धेरै खुसी लाग्छ अब म जस्तो पीडितहरूलाई उहाँहरूलाई राम्रो गर्नुभएको छ होइन। म चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै होइन।
आदरणीय दर्शक महानुभावहरू, यो दृश्य देखिरहँदाखेरि जो कोहीको मन पनि एकदम पग्लिएर आउँछ, आँखा रसाउँछ। आफ्नो एउटा सन्तान जसले सपना देखिराखेको हुन्छ भविष्यमा पाल्ने ताल्ने दुःख पर्दाखेरि भन्ने गरिन्छ, उही नै यो अवस्था हुँदाखेरि दाम्लोले बाँधेर पशु सरह राखिरहनु पर्दाखेरि अरू काम कसरी गर्ने, घरको उसलाई पाल्ने हुर्काउने कसरी, भन्ने कुराले पनि सताइरहेको हुन्छ। उहाँले भनिसक्नुभयो आफ्ना दुःख वेदनाहरू, कहिलेकाहीँ त पागल जस्तै भएँ, मरौँ कि झैँ पनि लाग्यो। यो कुराले तपाईँको पनि मन छोयो होला। यदि तपाईँलाई पनि त्यस्तो सहयोगी भावना मनदेखि आयो भने सहयोग गर्नुहोला। यस्तै दिन दुखीहरूलाई सहयोग गऱ्यो भने कुनै दिन आफूलाई पनि दुःख पर्दा धेरै नेपालीहरू जुट्नेछन्, यही भन्छु। र आजको यो भिडियोबाट म पनि ओझेल पर्छु। फेरि अन्य भिडियोहरूमा तपाईँ र हाम्रो भेट हुने नै छ। नमस्कार।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।